नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। प्रहरी समायोजनको माग राखेर मधेस सरकारका मन्त्री आज पनि धरनामा। प्रमुख जिल्ला अधिकारीलाई प्रदेश मातहत ल्याएर मात्रै निर्वाचनमा जानुपर्ने अडान। श्रीमानले जिउँदै आगो लगाएर हत्या प्रयास गरिएकी महोत्तरीकी प्रमिला देवीको उपचारका क्रममा मृत्यु। हत्या आरोपमा पति शङ्कर सदा प्रहरीको नियन्त्रणमा। लुम्बिनी प्रदेशमा 5 वर्षमा 3 पटक सरकार परिवर्तन, 5 पटक मन्त्रीमण्डल पुनर्गठन। सरकारको प्रशंसाभन्दा आलोचना बढी। र हेटौंडाबाट पूर्व क्षेत्रमा चल्ने सार्वजनिक सवारी साधनमा भाडा घट्यो, प्रति किलोमिटर 3 रुपैयाँ 72 पैसा कायम। अब न्युज विस्तारमा। प्रहरी समायोजनको माग गर्दै मधेस प्रदेश सरकारका मन्त्री आज दोस्रो दिन पनि धरनामा बसेका छन्। उनीहरू जनकपुरमा रहेको प्रदेश प्रमुखको कार्यालय अगाडि धरनामा बसेका हुन्। प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न गरेको आग्रह सङ्घीय सरकारले बेवास्ता गरेपछि आन्दोलनस्वरूप मन्त्रीहरूले धरना थालेका हुन्। मधेस प्रदेशका गृह तथा सञ्चार मन्त्री भरत शाह सहित प्रदेशका मन्त्री, सांसद, नागरिक अगुवा लगायतले आज पनि 2 घण्टा धरना दिए। संविधानको धारा 268 ले प्रदेश प्रहरी सङ्गठनको व्यवस्था गरेको तथा अनुसूची 6 को 1 मा प्रहरी शान्ति सुरक्षा सम्बन्धी अधिकार प्रदेश सरकारको क्षेत्राधिकारभित्र रहने उल्लेख छ। त्यसैका आधारमा मधेस प्रदेशले 3.5 वर्ष अघि प्रदेश प्रहरी ऐन बनाएको थियो। तर केन्द्र सरकार तगारो बनेपछि प्रदेश प्रहरी गठन हुन सकेको छैन। प्रहरी समायोजनसँगै प्रमुख जिल्ला अधिकारीलाई प्रदेश मातहत ल्याएर मात्रै निर्वाचनमा जानुपर्ने मधेस सरकारको शर्त छ। यसअघि प्रहरी समायोजन एक साताभित्र टुङ्ग्याउन प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराइएको थियो। तर निर्वाचनको मुखमा राजनीतिक लाभ लिनकै लागि प्रदेश सरकारले समायोजनको मुद्दा अघि सारेको भनेर आलोचना पनि भएको छ। श्रीमानले आगो लगाएर हत्या प्रयास गरिएकी महोत्तरीकी प्रमिला देवीको मृत्यु भएको छ। महोत्तरीको औरही घर भई भङ्गाहा बस्दै आएका शङ्कर सदाबाट मट्टीतेल छर्किएर हत्या प्रयास गरिएकी प्रमिलाको आइतबार राति काठमाडौँको किर्तिपुर अस्पतालमा मृत्यु भएको हो। घरायसी विवादमा अविश्वास बढ्दै जाँदा सदाले श्रीमती प्रमिला र 65 वर्षीय सासू रेशमा देवीलाई मट्टीतेल छर्किएर आगो लगाई हत्या प्रयास गरेका थिए। आगो लगाएपछि फरार सदालाई प्रहरीले 4 दिनपछि साउन 25 गते महोत्तरीको सम्सीबाट पक्राउ गरेको थियो। लुम्बिनी प्रदेश सरकारले 5 वर्ष कार्यकाल बिताउन अब 180 दिन बाँकी छ। सङ्घीयता कार्यान्वयन पछिको पहिलो कार्यकालमै प्रदेश सरकारको प्रशंसाभन्दा आलोचना बढी सुनिन थालेका छन्।
2074 साल फागुन 3 गते औपचारिक रूपमा गठन भएको लुम्बिनी प्रदेशमा 3 पटक सरकारको नेतृत्व फेरियो भने 5 पटक मन्त्रीमण्डल पुनर्गठन भयो। नेकपा एमालेबाट शङ्कर पोखरेल मुख्यमन्त्री हुँदा 6 मन्त्रालय भएको लुम्बिनी प्रदेशमा अहिले 13 मन्त्रालय पुगेका छन्। 17 जना त मन्त्री नै छन्। मन्त्रालय बढेपछि आर्थिक व्ययभार थपिएको छ। 4 वर्षमा 4 अर्ब 28 करोड रुपैयाँ राजस्व उठेको प्रदेशमा प्रशासनिक खर्च मात्रै 26 अर्ब 80 करोड रुपैयाँ पुगेको छ। गत आर्थिक वर्षमा 40 अर्ब 95 करोड आम्दानी अनुमान गरिए पनि प्रदेशले जम्मा 37 अर्ब 11 करोड मात्रै आम्दानी गरेको छ।
हामीले आम्दानी खर्च बराबर हिसाबले हेर्छौँ बजेट राख्दाखेरि 40 अर्ब 95 करोडको बजेट थियो भनेपछि त्यति नै आम्दानी हुन्छ भन्ने हाम्रो टार्गेट हो। हाम्रो आम्दानी चाहिँ 37 अर्ब 11 करोड चान्चुनको भएको छ।
यस अवधिमा 223 किलोमिटर सडक कालोपत्रे, 265 किलोमिटर ग्राभेल र 121 किलोमिटर नयाँ ट्र्याक खोलियो। 72वटा पक्की पुल निर्माण भए भने 40वटा झोलुङ्गे पुल बने। प्रदेशको नामकरण गर्ने, स्थायी राजधानी तोक्ने, आवधिक योजना बनाउने र प्रदेशका गौरवका आयोजना निर्माणलाई प्राथमिकता दिने काम गरेको छ। तर 5 वर्ष बित्न लाग्दा समेत प्रदेशका स्थायी संरचना बन्न सकेका छैनन्। राजधानी तोकिएको दाङको देउखुरी अझै प्रदेश सरकारको नाममा आएको छैन। सरकारले राप्ती शिक्षालयलाई स्थानान्तरण गरी प्रशासनिक भवन बनाउने काम बल्ल अघि बढाएको छ।
राप्ती प्राविधिक शिक्षालयको 18 बिघा जग्गाभित्र 8वटा प्रशासनिक भवन निर्माण कार्य अगाडि बढाइएको छ।
6. लुम्बिनी प्राविधिक विश्वविद्यालय स्थापनाका लागि ऐन नियम कानुनको तर्जुमा गरी उपकुलपतिको नियुक्ति गरिएको छ। 7. प्रदेशको राजधानी राप्ती उपत्यकाको लालमटिया प्रदेश सभा भवन निर्माण भएको छ। 8. राप्ती प्राविधिक शिक्षालयको स्थानान्तरणको कार्य सुरु भएको छ।
अधिकांश संरचना भाडामा छन्। माओवादी केन्द्रका तर्फबाट कुलप्रसाद केसी मुख्यमन्त्री भएपछि झन्डै 8 महिना त एमाले प्रदेशसभा चल्नै दिएन। एक वर्षसम्म प्रदेशका विषयगत समिति पनि खाली रहे। सत्ताका लागि दल परिवर्तन गर्ने र अन्य कारणले गर्दा 87 जना प्रदेशसभा सदस्य 80 जनामा खुम्चिए। कतिपय महत्त्वपूर्ण ऐन निर्माण हुन सकेका छैनन् भने बनेका ऐन पनि कार्यान्वयन हुन सकेका छैनन्। आम नागरिकका अपेक्षा एकातिर, प्रदेश सरकारको काम अर्कैतिर हुँदा नागरिकलाई छुने गरी कुनै कार्यक्रम लागू हुन सकेका छैनन्। सरकार जनमुखी हुने भन्दा पनि सत्ता कसरी टिकाइरहने भन्नेतर्फ बढी केन्द्रित हुँदा जनताप्रति उत्तरदायी बन्न सकेन। शून्यबाट सुरु भएर 5 वर्ष कार्यकाल बिताउन लागेको लुम्बिनी प्रदेश सरकारमा अत्यधिक स्रोत र सम्भावना भए पनि त्यसलाई परिचालन र पहिचान गर्न नसक्दा अपेक्षित उपलब्धि हासिल गर्न चुकेको छ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारी आज पोखरा पुगेकी छन्। राष्ट्रपति भण्डारी भोलि बिहान विन्ध्यवासिनी मन्दिर दर्शनपछि विन्ध्यवासिनी माध्यमिक विद्यालयको हिरक महोत्सवमा सहभागी हुने कार्यक्रम छ। यस्तै भोलि नै तमु गुरुङको चाड टोटे पर्वमा सहभागी हुने कार्यक्रम तय भएको छ। उनले नयाँ बजारमा रहेको तमुधि पुगेर गुरुङ समुदायको टोटे पर्वको अवलोकन गर्नेछिन्। राष्ट्रपति भण्डारी भोलि अपराह्न काठमाडौँ फर्किने तालिका छ। आज पोखरा पुगेकी उनलाई स्वागतका लागि गण्डकी प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्री लगायत विमानस्थल पुगेका थिए। अब बाँकी न्युज। हेटौँडाबाट पूर्व क्षेत्रमा चल्ने सार्वजनिक सवारी साधनमा भाडा घटेको छ। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालय र यातायात व्यवसायी सहित जिल्ला प्रशासन कार्यालयमा बसेको बैठकले आजैदेखि लागू हुने गरी पूर्व क्षेत्रमा चल्ने सार्वजनिक सवारी साधनका लागि प्रति किलोमिटर 3 रुपैयाँ 72 पैसा भाडा दर कायम गरेको हो।
यो मकवानपुर जिल्लामा पर्ने बागमती पुलसम्मको चाहिँ नयाँ भाडा दर निर्धारण गरिएको छ। त्यो भाडा दर चाहिँ अब यो बागमती प्रदेश सरकारले तोकेको भाडा दर अनुसार त्यही क्याटेगोरीका अन्य यो प्रदेशभित्रका अन्य सडकसँग मिल्दोजुल्दो हुने रुटलाई आधार मानेर चाहिँ अहिले प्रति किलोमिटर प्रति व्यक्ति रु 3 रुपियाँ 72 पैसा निर्धारण गरिएको छ भने उक्त सडक खण्डको थायी भाडा दर रूपमा भाडा दर निर्धारण गर्न र जिल्लाका अन्य सडक खण्डको पनि भाडा दरको विषयमा चाहिँ अध्ययन गरेर सिफारिस गर्नको लागि एउटा कार्यदल पनि बनाइएको छ।
यसअघि सो सडकमा गुड्ने बसले यात्रुसँग प्रति किलोमिटर 4 रुपैयाँदेखि 5 रुपैयाँसम्म भाडा लिने गरेका थिए। भाडा घटेपछि हेटौँडाबाट सिन्धुली पुगेको 600 रुपैयाँ बुझाउँदै आएका यात्रुले अब 446 रुपैयाँ तिरे पुग्ने भएको छ। यस्तै हेटौँडाबाट फापरबारीसम्मको भाडा 220 रुपैयाँबाट 167 रुपैयाँमा झरेको छ। निर्माणाधीन मदन भण्डारी लोकमार्गमा पर्ने यो सडकमा दैनिक 30वटा बसमा 1500ले यात्रा गर्छन्। साउन 25 गते ग्यालेक्सी फोके टेलिभिजनले हेटौँडाबाट फापरबारी, राईगाउँ, सिन्धुलीसम्म पुग्ने सार्वजनिक बसले बढी भाडा लिएको समाचार प्रसारण गरेको थियो। पाँचथर अस्पताल कुनै समय नेपालमै राम्रो सेवा सुविधाका लागि कहलिएको थियो। बिरामीको सङ्ख्या बढेपछि पुराना संरचना भत्काउँदै अस्पताल प्रशासनले नयाँबाट सेवा दिन थाल्यो। त्यसपछि अस्पताल अव्यवस्थित बन्दै गयो। अस्पतालमा 15 शैय्या थपेर 50 शैय्याको बनाउने भनियो, तर अहिले 15 शैय्यामै झारेर सेवा दिइएको छ। शैय्या मात्रै घटाइएन, सेवाको स्तर पनि घटेको छ।
पाँचथर अस्पतालको व्यवस्थापन अहिले फितलो छ। निशुल्क दिने भनिएको औषधि पाइन्न। डाक्टरले अस्पतालभन्दा बाहिर सेवा बढी दिन्छन्। अस्पताल प्रमुख नै क्लिनिक धाउँछन्। पाँचथर अस्पतालका प्रमुखको नाममा मेडिकलले यसरी प्रचार सामग्री नै तयार पारेको छ। पूर्वका पहाडी क्षेत्रमा प्रसुति सेवाका लागि कुनै समय कहलिएको अस्पताल अहिले रिफर सेन्टर मात्रै बनेको छ। अस्पतालमा डाक्टर नै नबसेपछि बिरामीले सेवा कसरी पाउने? संरचना भव्य छ तर सेवा भने छैन।
कतिपय चाहिँ प्रसुति सेवा लिन चाहिँ यहाँ सरकारी अस्पतालमा आउनेहरू अहिले चाहिँ धमाधम रेफर चाहिँ भइरहेको छ र डाक्टर अहिलेकै ठ्याक्कै आज पनि यहाँ चाहिँ डाक्टर चाहिँ यहाँ उपस्थित हुनुहुन्न।
यहाँका डाक्टरहरू समयमा नआइदिने हैन, बिरामीहरूलाई समयमा नहेरिदिने यो समस्या छ। सँगसँगै अर्को कुरा के छ भन्दाखेरि औषधिसँग सम्बन्धित कुराहरू पनि छन् यहाँनिर समस्याको रूपमा। औषधिहरू यहाँ भने जस्तो नपाइने।
15 शैय्याको अस्पतालमा एकजना पनि जनशक्ति नथपिकन 50 शैय्याको सेवा दिन खोज्दा भएको व्यवस्थापन पनि बिग्रिएको छ।
अन्य जिल्ला अस्पतालहरूभन्दा पाँचथर फिदिमलाई चाहिँ दरबन्दीको दृष्टिकोणले पनि अलिकति केही बढी भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, किनभने अब दुईटा जिल्लाबाट पनि केही बिरामीहरू चाहिँ यहाँ आउने गर्छन् रेफर भएर।
व्यवस्थापन समितिले भदौ पहिलो सातासम्ममा डाक्टर ल्याउने बताएको छ। यता अस्पताल सुधारका लागि फिदिम नगरपालिकाले सहयोग गर्ने बताए पनि अस्पताल व्यवस्थापन समितिको समन्वय पर्खिरहेको छ। अस्पतालले अनुरोध गरेमा सहयोग गर्ने फिदिम नगरपालिका बताउँछ।
पाँचथर अस्पताललाई सुचारू गर्नको लागि र दक्ष जनशक्ति अभाव नहोस् भन्ने कुराले हामीले फिदिम नगरपालिका कार्यपालिकासम्म पनि यो कुराहरू उठान गरिसकेका छौँ र अब भोलिको दिनमा पाँचथर अस्पतालले फिदिम नगरपालिकालाई अनुरोध गरेको खण्डमा हामी नगरपालिकाको तर्फबाट साझेदारीको रूपमा दक्ष जनशक्ति डाक्टर साहबहरू राख्नको लागि हामी सहयोग पुर्याउने कुरामा हामी लागेका छौँ।
व्यवस्थापन समिति सहयोग खोजिरहने, स्थानीय तह समन्वय पर्खिरहने, अस्पतालमा बिरामीले सेवा नपाउने यो अवस्था कहिलेसम्म चलिरहने? सरोज शर्मा, ग्यालेक्सी 4K, Panchthar.
अर्घाखाँचीको पाणिनीमा 2072 सालको भूकम्पमा चर्किएको विद्यालय अहिलेसम्म पुनर्निर्माण भएको छैन। पाणिनीमा रहेको धातिवाङ मावि 7 वर्षसम्म पुनर्निर्माण नहुँदा विद्यार्थी जोखिमपूर्ण भवनमा बसेर अध्ययन गर्न बाध्य छन्। जोखिमपूर्ण भवनमा प्रवेश नगर्न जिल्ला आयोजना कार्यान्वयन इकाइले रातो झण्डा राखे पनि सोही भवनमा पठन पाठन भइरहेको छ। भवन बनाउन जग्गा अभाव भएकाले निर्माण गर्न नसकिएको विद्यालय व्यवस्थापन समितिले बताउँदै आएको छ। अब बाँकी न्युज। कृषि उत्पादनबाट मनज्ञ आम्दानी गरी जीवनस्तर सुधार्ने सोच बनाएर अर्ग्यानिक कृषि पेसामा होमिएका कैलालीको मोहन्याल गाउँपालिकाका किसान अहिले निराश छन्। गाउँ जोड्ने गतिलो सडक नहुँदा किसानले उत्पादन गरेका कृषि उपज बजारसम्म सहज रूपले पुर्याउन पाएका छैनन्। गाउँमा कृषि उत्पादन राम्रै हुने भए तापनि बजारसम्म पुर्याउन निकै सकस हुने गरेको छ।
मोहनियाल गाउँपालिकाको भतकुरी पछिल्लो समय व्यावसायिक तरकारी खेती गर्ने गाउँका रूपमा चिनिन्छ। यहाँका 20 परिवारले टनेलमा बेमौसमी तरकारी खेती गर्दै आइरहेका छन्। तर गतिलो सडक नहुँदा किसानले उत्पादन गरेको तरकारी बजारसम्म पुर्याउन मुस्किल पर्ने गरेको छ।
डोकोमा बोकेर लैजानुपर्छ 2-3 घन्टाको बाटो हिँडेर। अनि त्यहाँ बाटोघाटो छैन हाम्रो यहाँ। हामीले धेरै यहाँ ज्ञान केन्द्रदेखि अनुदान पनि आइराखेको छ सर हाम्रो। अनि हाम्रो सोचे जस्तो सबै राम्रै छ। हाम्रो यहाँ माटो पनि राम्रो छ, मलिलो छ। हामी यसमा रासायनिक विषादीहरू केही पनि प्रयोग नगरेर गोठे मल नै प्रयोग गरेका छौँ आजसम्म। अनि यो पनि काहीँ बजार व्यवस्थापन र बाटोघाटोको केही सहज भएको भए हामी अलि खुसी हुन्थ्यौँ।
20 घर दूरीलाई चाहिँ हामीले एउटा टनेल प्लास्टिक घर चाहिँ उपलब्ध गरायौँ, जसमध्येमा अहिले आम्दानीको स्रोत हेर्ने हो भने एउटा टनेल बराबरको आफूले खाएर आफन्तलाई चाहिँ दिएर पनि र 20-22 हजारको चाहिँ टमाटर चाहिँ एउटा टनेलमा फलेको अवस्था देखिन्छ। तर त्यसले मात्रै नभएर यो कृषि सडकको अवस्था हेर्नु तपाईँले चाहिँ देख्नुभएको छ। यो कृषि उत्पादन चिजलाई व्यवस्थापन, बजार व्यवस्थापनका लागि चाहिँ यहाँ रोडको एकदम अवस्था तपाईँले देखिहाल्नुभयो, अवस्था यो छ। अहिलेसम्म सरकारको चाहिँ ध्यान आकर्षण भएको अवस्था पनि छैन।
बजारमा विषादीयुक्त तरकारीको माग बढ्दै गइरहेका बेला अर्गानिक तरकारी खेती गरेर भतकुरीका किसानले मनग्गे आम्दानी गरेका छन्। कृषिमा राम्रो भविष्य देखेपछि किसानले व्यावसायिक तरकारी खेती सम्बन्धी प्राविधिक ज्ञान समेत लिएका छन्, जसले बढी उत्पादन गर्न उनीहरूलाई सजिलो बनाएको छ।
यो बारीमा यो हाम्रो टर्नेलभित्र तापक्रम कति छ, चिस्यान छ कि तातो छ कि भनेर तापक्रम हेर्नु लागि यो थर्मामिटर हो राखिएको हो। यसले चिस्यान कति छ, कुन समयमा कति गरम हुँदो रहेछ, कुन समयमा कति गरम हुन्छ र बोट बिरुवालाई कति तापक्रम चाहिन्छ भनेर हामीले यो तापक्रम बढी चिस्यान भयो भनेपछि हामीले तातो पानी तताएर बोट बिरुवालाई दिनुपर्ने हुन्छ तापक्रम गर्न लागि। तापक्रम बढी छ भनेपछि हामीले चिसो पानी ल्याएर यसलाई सिँचाइ गर्नुपर्छ।
स्थानीयको पहलमा 7 वर्ष पहिले भतकुरीसम्म पुग्नका लागि दिपज्योति सामुदायिक वनको आर्थिक सहयोगमा कृषि सडकको ट्र्याक खोलिएको थियो, तर त्यस यता अहिलेसम्म भतकुरीमा सडक सुधारका कुनै पनि प्रयास भएका छैनन्, जसले गर्दा यहाँका किसानको उत्पादनले बजार पाउन सकिरहेको छैन भने अर्कोतर्फ स्थानीयको दैनिकी पनि कष्टकर बनिरहेको छ। ग्यालेक्सी 4K का लागि कैलालीबाट ईश्वर जैसीको रिपोर्ट।
कला र संस्कृतिमा धनी नेवार समुदायले बागलुङमा 9 वर्षपछि बासा नाच निकालेका छन्। नेवार समुदायले मनाउने पर्वमध्ये विशिष्ट पर्व बासा नाच वर्ष दिनभित्र दिवंगत भएका व्यक्तिहरूका घरबाट निकाल्ने गरिन्छ। खर्चिलो र व्यवस्थापनमा धेरै समय लाग्ने भएकाले 9 वर्ष यता यो नाच देखाइएको थिएन।
बागलुङमा विक्रम सम्वत 1983 देखि बासा नाच देखाउन थालिएको हो। वर्षेनी निकालिने बासा नाच 9 वर्षसम्म भने निकालिएको थिएन। राजा प्रताप मल्लले पुत्र वियोगमा परेकी रानीलाई शोकबाट बाहिर ल्याउन बासा नाचको सुरुवात गरेका हुन्।
त्यो पनि भ्यालीभित्र मरेका थिए नि, तिनीहरूको सबैको यो स्किनको यो तायमचा भन्ने निकाल्छ। अनि त्यो दिन उनले सबैलाई त्यो दरबारमा माथि लगेर देखाएछन्। देखाएपछि सबैको छोराहरू मर्ने रहेछ भन्ने कुरा देखेर, त्यो रानीलाई चित्त बुझेछ भन्ने कुरा देखेर त्यसदेखि आजभन्दा 200-300 वर्ष पहिलेको मल्ल राजाको कुरा हो, त्यो समयदेखि अहिलेसम्म यो परम्परा हाम्रो चलेको छ।
यस वर्ष बुवा सूर्यप्रसाद श्रेष्ठ मिलनको स्मृतिमा छोरा सिद्धार्थ मिलनले बासा नाच देखाएका छन्। 9 वर्ष अघि बागलुङकै अबिर कुमारी श्रेष्ठको निधनपछि 2070 भदौमा उनका परिवारजनले बासा नाच निकालेका थिए। त्यस यता दिवंगत भएका परिवारको आर्थिक अवस्थाले नभ्याएपछि यो नाच निकालिएको थिएन।
विक्रम सम्वत 1983 सालमा यहाँका नेवारहरू, बागलुङका नेवारहरूले टायमचा सहित अनि बासा नाच पनि निकाल्ने गरेको छ। र टायमचा र बासा नाच जो चाहिँ सम्पन्न परिवार छ ती परिवारले मात्र निकाल्न सम्भव छ।
नेवारी संस्कृतिमा ऐतिहासिक महत्त्व राख्ने यो नाचमा राम, कृष्ण र विष्णु लीला झल्काउने शोभायात्रा गरिन्छ। कलाकारलाई राम, सीता, लक्ष्मण, कृष्ण, राधा, हनुमान लगायतका भगवानको भेषमा सजाएर शोभायात्रा निकालिन्छ। कलाकारहरू नाच्दै बजार परिक्रमा गर्छन्। बसाइँ सराई र आधुनिकताले यो पर्व ओझेल परेको छ।
बसाइसराई अनि रोजगारको सिलसिलामा बाहिर जाने संस्कृतिको विकास भयो, एकल परिवार भयो। पहिला सामूहिक परिवार थियो, कृषिमा आधारित परिवार थियो र अहिले चाहिँ हामी कहाँ गीत गाउने, बजाउने, नाच्ने अब कलाकारहरूको कमी छ। त्यसले गर्दाखेरि समयमा, तिथिमा हाम्रो चाहिँ गीत सङ्गीत नाचहरू प्रदर्शन भइराखेको छैन।
बासा नाचका लागि महिना दिन अघिदेखि नै तयारी गर्नुपर्ने भएकोले खर्चिलो हुन्छ। खर्च व्यवस्थापन गर्न नसकिने भएकोले नै वर्षेनी मनाउन सक्दैनन्। ग्यालेक्सी फोकेका लागि बागलुङबाट डम्बर बुढामगरको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रहरी समायोजनको माग राखेर मधेस सरकारका मन्त्री आज पनि धरनामा। प्रमुख जिल्ला अधिकारीलाई प्रदेश मातहत ल्याएर मात्रै निर्वाचनमा जानुपर्ने अडान। श्रीमानले जिउँदै आगो लगाएर हत्या प्रयास गरिएकी महोत्तरीकी प्रमिला देवीको उपचारका क्रममा मृत्यु। हत्या आरोपमा पति शङ्कर सदा प्रहरीको हिरासतमा। लुम्बिनी प्रदेशमा 5 वर्षमा 3 पटक सरकार परिवर्तन, 5 पटक मन्त्रीमण्डल पुनर्गठन। सरकारको प्रशंसाभन्दा आलोचना बढी। र हेटौंडाबाट पूर्व क्षेत्रमा चल्ने सार्वजनिक सवारी साधनमा भाडा घट्यो, प्रति किलोमिटर 3 रुपैयाँ 72 पैसा कायम। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज our लिएर आउनेछौँ। नमस्ते।